हेलो साथीहरू, स्वागत छ यो मेरो च्यानलमा। आज म यो वालमा कति चाहिँ ब्रिक लाग्छ त्यो चाहिँ डिस्कस गर्नेछु, कसरी त्यो नम्बर अफ ब्रिक क्यालकुलेटिङ गरिन्छ त्यसको बारेमा। अब चाहिँ डिस्कस गरौँ हामी यसको बारेमा। यो के हो भने अगाडि बढौँ। यो मैले यो चाहिँ कति 6 मिटर छ, अनि यो चाहिँ 2 मिटर, अनि यो चाहिँ 4 मिटर। अब इन वाल, अब वालको लम्बाइ कति छ? एल 6 मिटर अनि चौडाइ बी विड्थ यो 2 मिटर एन्ड हाइट एच यो चाहिँ कति छ? 4 मिटर। अब यसको हामी भोलम, पहिला भोलम निकाल्नुपर्छ। Volume V equal to L into B into H. यसको कति आइहाल्छ? 6 meter into 2 meter into 4 meter. यसको भी इक्वल टु कति आउँछ? 4 4 2 8, 8 V equal to 48 meter cube. अब यो त के भयो, यो पुरै वालको भोलम निस्क्यो। अब हामी यो ब्रिकको भोलम निकाल्नु पर्छ। अब यो वालमा चाहिँ एउटा कुरा चाहिँ, यो वालमा मात्रै ब्रिक त मात्रै युज हुँदैन, मोटार पनि युज हुन्छ, तब नि यो बाइन्ड गरिन्छ। अनि त्यसैले अब लेट मानौ हामी thickness of mortar is 10 mm, 10 mm. यसको मिटरमा कन्भर्ट गर्दा 0.01 mm। अब according to the NBC Nepal Building Construction, यसको चाहिँ code standard size of brick कति हुन्छ? साइज अफ ब्रिक यो कति हुन्छ भने 240 mm into 155 and 1 sorry 1150 mm into 57 mm। अब यो ब्रिकमा, यो वालमा जस्तै कि ब्रिक कस्तो हुन्छ भने यो यसलाई हामी हेरौँ। सरी, मेरो यो फिगर राम्ररी बनेन। यसमा चाहिँ के हुन्छ भने यो तीन फेज जुन छ नि, यो तीन फेजको पछाडिको तीन फेज पछाडि, यो तीन फेजमा त मोटार युज हुन्छ, त्यही भएर यो तिनै फेजमा यो 0.011 0.01 mm चाहिँ एड हुन्छ। र यसलाई चाहिँ मिटरमा, किनकि यो पनि मिटरमा छ, त्यसलाई मिटरमा कन्भर्ट गर्नुपर्छ। मिटरमा यसको चाहिँ लेन्थ भयो L equal to 0.24 plus 0.01 राख्नु।
0.25, B equal to यति मिटर भयो। अनि बी इक्वल टु कति छ? बी इक्वल टु यसलाई डाइरेक्ट कन्भर्टै गरेर हामी लेखौँ। यसमा कति हुन्छ? 0.116, किनकि यसमा 0.0 थाउजन्डले डिभाइड गर्दा अनि यति चाहिँ जोड्दा यो 0.0116 हुन्छ। यति चाहिँ मिटर भयो। अनि त्यसपछि एच हाइट कति छ? हाइट 57। अनि यो 57लाई हामी जब थाउजन्डले डिभाइड गर्छौँ अनि 0.010 तब यो कति आउँछ? 0.56 छ यो 7 मिटर, सरी 7 छ 8 मिटर। अब यसको भोलम निकालौँ, भोलम अफ ब्रिक, सरी अब यो पुरै भोलम निकाल्दाखेरि यो volume V equal to L into B into H। यो एउटाको निस्किरहेछ, एउटामा, अनि यसको कति आउँछ? 0.25 into 0.116 into 0.58। यसलाई गुणन गर्दा, गुणन गरौँ हामी, कति छ? 0.25 into 0.115 into 0.58। यो कति आउँछ? यो चाहिँ भोलम निकाल्दा कति आउँछ भने 0.0682 आउँछ, 82 मिटर क्युब। अब हामी निकालौँ total number of brick equal to, यसलाई हामी V1 मानिहाल्यौँ, यसलाई V2। तब यसको चाहिँ कसरी हुन्छ? Volume of wall divided by volume of one brick को कति आउँछ भने 48 meter cube divide by 0.01682 meter cube। अब यसलाई डिभाइड गर्दा कति आउँछ भने यो 48 divide by 0.01682 को कति आइहाल्छ भने 2853, मिन्स यसको 2853.74 छ। एप्रोक्सिमेट भ्यालु यसको कति आउँछ भने number of brick in wall equal to 28554 मानिहाल्यो। यति चाहिँ ब्रिक युज हुन्छ, ब्रिक लाग्छ यो वाल बनाउनको लागि। 6 meter length and 2 meter width and 4 meter height। यति वालको लागि चाहिँ यति 2854 ब्रिक चाहिन्छ यो मोटारको साथ। Thank you. Video राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज।
किनकि म